डिजिटल माध्यमबाट खरिद गरेका कुराहरू हाम्रो सिस्टममा स्वतः अटोमेटिकली रेकर्ड हुने र त्यो स्वतः रेकर्ड भएका ट्रान्ज्याक्सनहरू मध्येबाट छानेर अब झन्डै झन्डै 2 करोड प्लस ट्रान्ज्याक्सन, 76 अरब चाहिँ कोही चाहिँ रुपियाँ बराबरको ट्रान्ज्याक्सनबाट आज लिएर आयौँ। अब यो सजिलै मलाई मेरो अनुमानमा यो खरबौँमा जान्छ मासिक, र यसले चाहिँ धेरै करदाताहरूलाई अब डिजिटल माध्यम अवलम्बन गर्न र बिलहरू दिने लिने संस्कारको विकास गरेर हाम्रो जुन राजस्व चुहावटका कुराहरू छन्, हैन, अपारदर्शी करको नेटभन्दा बाहिर रहेका सबैलाई यसले चाहिँ औपचारिक ढङ्गले पारदर्शी रूपमा, हैन, देश निर्माणमा सहभागी हुन उत्प्रेरित गर्छ भन्ने हामीले आशा गरेका छौँ। यसलाई हामी सुधार्दै जान्छौँ, केही ग्लिचेसहरू आयो भने पनि यसलाई निरन्तर सुधार गर्दै जान्छौँ। तर जुन टेक्नोलोजी र पोलिसीको कम्बिनेसनले यो आज सम्भव भयो, त्यसलाई हामीले स्वीकार गर्दै ग्रहण गर्दै अगाडि जानुपर्ने हुन्छ। यो सालको राजस्व उठाउने लक्ष्य पनि असाध्यै महत्त्वाकांक्षी छ। हामीले चाहिँ 1580 अर्ब राजस्व उठाउँछौँ भनेका छौँ र यस्तै यस्तै स्किमबाट करको दायरा फराकिलो गर्दै सबैलाई औपचारिक अर्थतन्त्रमा आबद्ध हुनलाई प्रोत्साहन गर्ने हेतुले यो लिएर आइएको छ। र यो यसले साँच्चीकै इन्करेज गर्छ भन्नेमा हामी विश्वस्त छौँ र यो सफल हुन्छ भन्नेमा हामी असाध्यै आशावादी छौँ र यसको सफलता सँगसँगै नयाँ नयाँ स्किमहरू पनि हामी चाहिँ यसलाई फराकिलो बनाउँदै लान्छौँ। सुरुमा जो अहिले प्यानमा भ्याट बिल काट्ने नकाट्ने अलिकति नक्कली चाहिँ जुन ट्रान्ज्याक्सनहरूको पनि अभ्यास भइरहेको छ, त्यसलाई हामीले निरुत्साहित पार्छौँ र सुरुमा हामीले त्यहाँ दण्डभन्दा पनि उहाँहरूलाई स्विच गरेर अब औपचारिक क्षेत्रमा आउनको लागि नरम ढङ्गले फ्रेन्डली रिमाइन्डर भन्छौँ हामी ट्याक्स अफिसमा, फ्रेन्डली रिमाइन्डर, फ्रेन्डली भिजिटहरू मार्फत सबै क्रेता विक्रेतालाई यो फर्मलाइज्ड इकोनोमीको एकदम अंशीदार बन्नको लागि पनि हामी उत्प्रेरित गर्छौँ। र यो इनिसिएटिभ हामीले बजेटमा घोषणादेखि नै धेरै साथीहरू संलग्न हुनुहुन्छ। म यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो अर्थ मन्त्रालयको टिम त भइ नै हाल्यो, आइआरडी जहाँबाट यसको वैधानिक लन्च भएको छ र अझ विशेषतः प्रधानमन्त्रीज्यूको चाहिँ निजी सचिवालयमा रहनुभएका सल्लाहकार विवेक भाइ लगायत सबैजना साथीहरू यहाँ हुनुहुन्छ, उपस्थित हुनुहुन्छ। अरुण ठाकुर होइन, मण्डल, अरुण मण्डल भाइहरू पनि एकदम लाग्नु भएको छ। हाम्रो चाहिँ के अरे भाइको नाम किरण भाइहरू, उहाँहरू बिहाइन्ड the since एकदमै प्राविधिक रूपले असाध्यै खट्नु भएको मलाई थाहा छ र यसलाई यो टेक्निकल ग्लिच बिना चाहिँ अब आइआरडीको हाम्रो टिम थानेश्वरजीको IT नेतृत्वमा र डिजी साहब नयाँ गइसकेपछि यसलाई सर्लक्कै ओन गरेर अगाडि लानुभयो। त्यसैले मैले भने यो धेरैजनाको संलग्नताबाट, होइन, प्रत्यक्ष परोक्ष, पर्दा अगाडि पर्दा पछाडि चाहिँ संलग्न भएर यो स्किम आज लन्च भएको छ, उद्घाटित भएको छ र यसलाई हामी एकदमै उन्नत ढङ्गले अगाडि लानेछौँ। र हामीलाई के पनि आशा छ भने यो यसले हामीले चाहेको जस्तो सफलता, हामीले अपेक्षा गरे जस्तो लक्ष्य हासिल गरियो भने यो अन्तर्राष्ट्रिय रूपमा पनि अनुकरणीय हुने आशा मैले चाहिँ गरेको छु।